पल शाह कारागार चलान भएपछि पलका वकिल मिडियामा के भन्छन् त पल शाहका वकिल, यसबारे पुरै जानकारी। पल शाह प्रकरणले उब्जाएको एउटा बहस, 16 वर्ष माथिको सहमतिको सम्बन्धलाई बलात्कार भन्ने कानुन संशोधन जरुरी भन्दै कडा प्रश्न। पल शाह अझै के छुट्न सक्छन् त? पल छुट्न सक्ने आधारहरू कस्तो रहेका छन् र दुर्गेशलाई दर्शकको कडा व्यङ्ग्य। गायिकाको बयान यस्तो आयो अचम्म लाग्दो, पलसँग सुतेका कमलले खोले सबै नालीबेली। के आधारमा पल शाह सम्बन्धी अदालतले यस्तो आदेश गर्यो? अब पल शाह के छुट्न सक्छन् त? यसबारे महत्त्वपूर्ण जानकारी। पल शाहलाई जेल हालेपछि तनहु तनावग्रस्त, फ्यानहरूको कडा प्रदर्शन। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। दर्शक महानुभाव, तपाईहरूमाझ फेरि पनि एउटा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथमा उपस्थित भएका छौँ। यो भिडियोलाई सक्दो सेयर गर्न भनी नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको विषयवस्तु सुरु गरौँ। जिल्ला अदालत तनहुँले पुण्यविक्रम शाह यानि कि पल शाहलाई जबरजस्ती करणी बलात्कार गरेको आरोपमा पूर्वपक्षका लागि थुनामा पठाएको छ। कतिपय अदालतको यो आदेशले कलाकार शाहलाई दोषी ठहर गरेको कैद पठाएको भनी ठानेका छन्, तर यथार्थमा भने उनी दोषी ठहर भनी भइसकेका होइनन्, न त निर्दोष नै साबित भएका छन्। बरु अदालतको प्रारम्भिक प्रमाणबाट उनलाई निर्दोष भन्न नसकिने प्रारम्भिक दृष्टिकोण तय गरेको हो। कुनै पनि फौजदारी अपराध भएको भनी उजुरी परेपछि प्रहरीले अनुसन्धान थाल्छ। अनुसन्धानका क्रममा प्रमाण भेटेका प्रहरीले संलग्न व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउँछ भने ऊ कसुरमा संलग्न छ भन्न लागेमा प्रहरीले प्रमाणसहित अभियोग पत्र अदालतमा पेश गर्ने गर्दछ। प्रमाणले पुष्टि नगरेसम्म हरेक व्यक्ति निर्दोष हुन्छ भन्ने फौजदारी न्यायको आधारभूत सिद्धान्त हो। त्यसैले अदालतले आफू कहाँ अभियोग पत्र सहित पेश भएका आरोपितका बारेमा प्रारम्भिक सुनवाई गर्छ। सुरुमा आरोपितको बयान गरिन्छ अनि उसलाई मुद्दाको अन्तिम प्रक्रियासम्म के गर्ने भन्ने टुङ्ग्याइन्छ। त्यसमा तीनवटा विकल्प रहेका छन्। अन्तिम टुङ्गो नलागुन्जेलसम्म आरोपितलाई थुनामा राखेर मुद्दाको प्रक्रिया अगाडि बढाउने पहिलो विकल्प हो। दोस्रोमा आरोपितलाई धरोटीमा मागेर धरौटी रकम बुझाएमा रिहा गरिन्छ भने तेस्रो प्रक्रिया सामान्य तारिकमा छाड्ने हो, जसमा आरोपितलाई खोजेको बखत यानि कि समयमा उपस्थित हुने गरी सामान्य तारिकमा रिहा गर्ने गरिन्छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा 3 वर्ष बढी सजाय हुने आरोपमा मुछिएको व्यक्ति घटनामा संलग्न छ भनी प्रारम्भिक सुनवाईमा देखिएमा पूर्वपक्षका लागि थुनामा पठाउने व्यवस्था रहेको छ। कलाकार शाहमाथि नाबालिकामाथि बलात्कारको आरोप थियो, जुन पुष्टि भएर 12 देखि 14 वर्षसम्म कैद सजाय हुन्छ। त्यसैले जिल्ला अदालतले प्रारम्भिक सुनवाईका क्रममा नै उनी संलग्न भएको आशंकामा बल पुग्ने प्रमाण भेटिएको भन्दै थुनामा पठाउने आदेश गरेको हो। के आधारमा अदालतले यस्तो आदेश दियो त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। जिल्ला अदालत तनहुँका न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको इजलासले विभिन्न 6 आधारमा उनलाई प्रारम्भिक रूपमा निर्दोष भन्न नसकिने निष्कर्ष निकालेको हो। पहिलो, पल शाह विरुद्ध किटानी जाहेरी परेको, पीडितले प्रहरीसँग आफूमाथि बलात्कार गरेको भनी बयान गरेको, स्वास्थ्य परीक्षण प्रतिवेदन लगायतले बलात्कार भएको प्रारम्भिक रूपमा पुष्टि भएको अदालतले आदेश दिएको छ। साथसाथै आरोपित शाह समेत आफू राति 12 बजे पीडितको कोठामा गएको स्वीकारेको अनि घटनाबारेमा थाहा पाउने दुर्गेश थापा, दुर्गाबहादुर थापाले लगायतले पीडितले बलात्कार बारेमा आफूसँग सरसल्लाह गरेर सहयोग मागेको भन्दै जिल्ला अदालतले आरोपितलाई थुनामा पठाउने आदेश गरेको हो। आदेशमा भनिएको छ, ललाई फकाई विवाह गर्छु भनी प्रलोभन देखाई जबरजस्ती करणी गरेको देखिन आएको ले पछि प्रमाण बुझ्दै जाँदा ठहर बमोजिम हुने गरी हाललाई रीतिपूर्वक थुनुवा पुर्जी दिई कारागार कार्यालय दमौली तनहुँमा पठाइदिनु भन्दै बताइएको छ। जिल्ला अदालतले पल शाहमाथि गरेको आदेश उनको म्यानेजरको हकमा भने दोहोऱ्याएन। उनका म्यानेजर कृष्ण जोशीमाथि बलात्कारको घटनामा मतियार बनेको आरोप रहेको थियो। जिल्ला अदालतले सबै विवरण हेर्दा जोशीको हकमा घटना विवरण कागज मात्रै भेटिएको औँलायो। आदेशमा भनिएको छ, अन्य वस्तुनिष्ठ आधार प्रमाणबाट देखिन नआएको हुँदा निज प्रतिवादी कृष्ण जोशीलाई प्रस्तुत मुद्दामा थुनचेकको सन्दर्भमा थुनामा नै राख्नुपर्ने सम्मको अवस्था देखिएन। जिल्ला अदालतले उनलाई 1 लाख रुपियाँ धरोटी माग गरेको भनी घटनामा प्रत्यक्ष संलग्न नदेखिएको तर भोलि संलग्न भएको प्रमाण फेला पार्न सक्ने अवस्था भएमा धरोटी मागेर आरोपितलाई छाडिन्छ भन्दै बताइएको छ। त्यसैगरी अब पल शाहले के के गर्न सक्छन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। अहिले जिल्ला अदालत तनहुँले पल शाहलाई थुनामा नै राखेर मुद्दाको प्रक्रिया अगाडि बढाउनु पर्ने भन्ने आदेश गरेको हो। शाह विरुद्धको अर्को मुद्दा नवलपुर जिल्ला अदालतमा समेत विचाराधीन भएकाले अब प्रहरीले उनलाई नवलपुर जिल्ला अदालतमा पेश गरी तनहुँकै झैँ प्रक्रिया दोहोऱ्याउनेछ भने अब नवलपुरमा अदालतले छाड्नु भन्ने आदेश गरेमा समेत शाह छुट्न सक्ने अवस्था देखिँदैन। तनहुँको आदेश चित्त नबुझेमा कलाकार शाहले उच्च अदालत पोखरामा आदेश बदरको माग राखी निवेदन दिन पाउँछन् भने जिल्ला अदालत नवलपुर पनि पोखरा अन्तर्गत पर्ने भएकाले त्यहाँको आदेश विरुद्ध कुनै पनि उच्च अदालत पोखरा जान पाउँछ। उच्च अदालत पोखराले जिल्लाको आदेश हेरी त्यसलाई सदर गर्ने, धरोटीमा रिहा गर्ने वा साधारण तारिकमा छाड्ने भनी तीमध्ये कुनै पनि आदेश गर्न सक्छ। त्यो आदेश पनि अन्तिम हुँदैन। उच्च अदालत पोखराको आदेश विरुद्ध समेत कलाकार शाह सर्वोच्च अदालत आउन पाउँछन् अथवा उनलाई साधारण तारिकमा छाडेमा सरकारी वकिल त्यो आदेश विरुद्ध सर्वोच्च अदालत आउन पाउँछन्। सर्वोच्च अदालतले पनि उच्च अदालतले गर्ने आदेशलाई सदर वा बदर गर्न सक्छ भने सर्वोच्च अदालतले गर्ने आदेश भने अन्तिम हुन्छ। तर सर्वोच्च अदालतबाटै आदेश आएकोमा भरमा शाह विरुद्ध मुद्दा टुङ्गिँदैन, किनभने कलाकार शाह विरुद्धको बलात्कारको आरोपको मूल मुद्दा जिल्ला अदालत तनहुँमा विचाराधीन रहेको छ। जिल्ला अदालतले अब पीडितको बयान लिने, साक्षी बकपत्र गर्ने, थप प्रमाण बुझ्ने लगायतका काम गर्ने गर्छ। दुवै पक्षको बहस लगायत सबै प्रक्रिया पूरा भएपछि जिल्ला अदालतले बलात्कारको आरोपमा शाह दोषी हुन् वा निर्दोष हुन् भनी फैसला गर्नेछ र दोषी ठहर भएमा केही दिनपछि उनलाई कति समय कैद राख्ने भनी सजाय निर्धारण र क्षतिपूर्तिको आदेश हुनेछ। दुवै अदालतमा मुद्दा चलेकाले कुनै एउटा अदालतले दोषी ठहर गरेमा उनी कैदमा बस्नुपर्छ, कुनैले दोषी ठहर गरेमा भने अलग अलग कैद सजाय भोग्नुपर्छ। एकैपटक बसेको कैदबाट दुवैतर्फ सजाय कट्टा हुन्छ भने जिल्ला अदालतले पछि गर्ने फैसला विरुद्ध उनी वा सरकारी वकिल पक्ष उच्च अदालत हुँदै सर्वोच्चसम्म पुग्ने बाटो पनि बाँकी रहन्छ भन्दै बताइएको छ। पल शाहसँगै मतियारका रूपमा मुद्दा चलाएका म्यानेजर कृष्ण जोशीलाई चाहिँ 1 लाख धरोटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश हरेशचन्द्र ढुङ्गानाले अभिनेता शाहलाई थुनामा पठाउने आदेश दिँदा उनकै बयानलाई प्रमुख आधार मानिएको छ। तपाईहरूले साँचो सुन्नुभयो। शाहले अदालतमा दिएको बयानमा घटना भएको दिन राति 12 बजेतिर पीडितलाई म्यासेज गरेर साथीहरूसँग खाएर बाँकी रहेको बियर लिएर पीडितको कोठामा प्रवेश गरेको स्वीकारेका थिए। एक्लै सुतेकी बालिकाको कोठामा राति 12 बजेतिर प्रवेश गर्नुपर्ने कुनै पनि औचित्य प्रतिवादीले देखाउन सकेको पाइएन, न्यायाधीश ढुङ्गानाले लेखेका आदेश पर्चामा भनिएको छ। यसरी राति पीडितको कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकारोक्ति सोही राति निजले पीडितलाई जबरजस्ती करणी गरेका तथ्यसँग भिड्न आएको देखियो। 18 वैशाखमा तनहुँको दुलेगौडा स्थित प्रदीप थापाको घरमा बेग्ला बेग्लै कोठामा सुतेको अवस्थामा राति 12 बजेतिर नाबालिगको कोठामा आएर जबरजस्ती करणी गरेको भन्दै शाह विरुद्ध पीडितका बुवाले 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा किटानी जाहेरी दिएका थिए। अदालतमा दिएको बयानमा पनि पीडित नाबालिकाले पनि मध्यरातितिर आएर शाहले विवाह गर्ने झुटो आशामा हुँदैन भन्दा भन्दै जबरजस्ती करणी गरेको भनेकी छन् भने पीडितको बयान पनि शाहलाई थुनामा पठाउने बलियो आधार बनेको छ र शाह र पीडित किशोरीबीच विवाद सुरु भएपछि भएको छलफलका क्रममा शाहले बोलेको अडियो रेकर्डलाई पनि अदालतले महत्त्वपूर्ण प्रमाण मानेको छ। प्रतिवादीले बोयफ्रेन्ड गर्लफ्रेन्ड बीच सम्बन्ध हुनु नर्मल हो, प्रेग्नेन्ट भएको खण्डमा मात्र निजलाई स्वीकार गर्ने कुरा आउँछ भनी छलफलका क्रममा भनेको अडियो रेकर्ड विश्लेषण गर्दा प्रतिवादीले पीडितलाई करणी गरेको तथ्यलाई थप पुष्टाइ हुन बाँकी आएको देखिन्छ भन्दै आदेशमा भनिएको छ। यो विषय पीडित उनका बाबुआमा सहित दुर्गाबहादुर थापा, दुर्गेश थापा, पुण्यप्रसाद ओली, कमल खत्री लगायतको उपस्थितिमा भएको उनीहरूको कागजमा पनि उल्लेख भएको भनिएको छ भने बुधबार र बिहिबार जिल्ला अदालत तनहुँमा भएको थुन्चेक बहसका क्रममा शाहका पक्षका कानुन व्यवसायीले घटना भएको करिब 10 महिनापछि मात्रै जाहेरी परेको भन्दै जाहेरीमाथि नै आशंका भएको उनले उल्लेख गरेका छन्। तर न्यायाधीश ढुङ्गानाको आदेशमा पीडित पक्षका कानुन व्यवसायीले गरेको जिकिर एउटै फिल्डमा लागेका हुनाले कानुनी उपचारमा जाँदा आफ्नो करियरमा असर पर्ने हो कि भनेर विचार गर्दा पीडितको तर्फबाट जाहेरी दिन ढिलाइ भएको भन्ने तर्कसँग असहमत हुनुपर्ने अवस्था नदेखिएको भनिएको छ। यानि कि पल शाहको आफ्नै बयानले थुनामा पठाउने आधार बनेको छ। दर्शक महानुभाव, यसबारेमा तपाईँहरूले आफ्नो धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। दर्शक महानुभाव, तपाईँहरूमाझ आजको महत्त्वपूर्ण रिपोर्ट राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूका साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। यसैगरी तपाईँहरूमाझ नयाँ रिपोर्टको साथमा पनि उपस्थित हुनेछौँ। नमस्कार।